नेपालको संविधान पढाइराख्दाखेरि नेपालको संविधानमा चाहिँ तपाईहरुलाई मैले सबभन्दा पहिला संविधानको एउटा मार्गचित्र हेर्दाखेरि नेपालको संविधान बनिराख्दाखेरि त्यस बेलाका प्रधानमन्त्री को थिए भनेर भने, नेपालको संविधान बनिराख्दाखेरि त्यस बेलाका राष्ट्रपति को थिए, नेपालको संविधान जारी हुँदाका बखतको हैन सभामुख को थिए, उपसभामुख को थिए, अनि संविधान मस्यौदा समितिका संयोजक को थिए, कति भाग, कति धारा, कति अनुसूची थियो, कतिजनाले हस्ताक्षर गरेको हो भनेर मैले तपाईहरुलाई र संविधान कहिले जारी भयो, जारी त भइहाल्यो, लागू भयो भनेर पनि मैले तपाईहरुलाई त्यो चित्रबाट भनेको थिएँ। त्यसपछि अनुसूचीको बारेमा भनेको थिएँ। अनुसूची जम्मा 9वटा मात्रै छ, त्यसै कारणले 9वटा अनुसूचीलाई के गर्नुपर्छ भन्दा दुईवटा भागमा बाँड्नुपर्छ हैन। यसै गरी गरेको थिएँ नि त मैले हैन। अनुसूचीलाई नेपालको अनुसूची भन्ने बित्तिकै के गर्नुपर्छ भन्दा दुईटा वा तीनटा भागमा बाँडे हुन्छ भनेको थिएँ। हेर्नुहोस्, अब दुईटा भागमा बाँड्ने हो भने 1 देखि 4 लगाउनुहोस्, अर्को अधिकारमा जानुहोस्। अधिकारमा जाँदा दुईटा अधिकार हुन्छ, एउटा एकल अधिकार हुन्छ, अर्को के हुन्छ, एउटा एकल अधिकार हुन्छ, अर्को साझा अधिकार हुन्छ भनेर मैले भनेको थिएँ। यो रिपिट है, त्यही भएर अलिक फास्ट भने। अब 1 देखि 4 सम्म जाँदा के हुन्छ, सबभन्दा पहिला के बोकिन्छ, झन्डा बोकिन्छ। हेर्नुहोस्, पहिचान चाहियो होइन, यो चुनावमा पनि झन्डा बोक्छ नि त होइन, झन्डा बोक्नुपर्छ, सबभन्दा पहिला झन्डा बोक्नुपर्छ। यो संविधान पढिराख्दाखेरि यो झन्डा के को हुन्छ, राष्ट्रिय झन्डा हुन्छ। झन्डा बोकेर के गर्ने, गीत गाउने, त्यसलाई के भन्छ, गान होइन। यो गान के हो, राष्ट्रिय गान हो। गान गाइसकेपछि अब हामीलाई के चाहियो, निशाना छाप चाहियो होइन, निशाना छाप चाहियो, निशाना छाप चाहियो हो हामीलाई चिन्नको लागि। अब झन्डा बोकेर गीत गाउँदै निशाना छाप लिएर हिँड्दाखेरि कहाँ पुग्यौ, जिल्लामा पुग्यौ। त्यो जिल्ला के त, कहाँ पुग्यौ, जिल्लामा पुग्यौ। त्यो जिल्ला के त, प्रदेशमा रहेको जिल्ला भनेर मैले भनेको थिएँ होइन। यही त कुरो थियो। अब कसरी सोधिहाल्यो, कसरी सोधिहाल्यो। अनुसूची 1मा के छ, ए जाब झन्डा छ। 2मा के छ, ए गान त हो नि, गान भन्ने। 3मा के छ, निशाना छाप छ। 4मा के छ, त्यही प्रदेशमा रहेको जिल्ला छ। सिद्धिहाल्यो। अधिकार के हो, एकल र साझा हो। एकल के त, सङ्घको अधिकार हुन्छ, प्रदेशको अधिकार हुन्छ हैन, स्थानीय तहको अधिकार हुन्छ भनेर भनेको थिएँ। त्यसो हो भने सङ्घको अधिकार कति अनुसूचीमा, यो 4 छ त यहाँ 5 हुन्छ, यो 6 हुन्छ। अब साझामा यो दुईटाको साझा, ए सरी, यो दुईटाको साझा भने के हो, सङ्घ र प्रदेशको साझा, अनि त्यसपछि सङ्घ प्रदेश स्थानीयको साझा गरेर दुईटा यहाँ हुन्छ हो। अहिले जीके हो, आज मलाई जीके भन्नुभएको छ सुरुमा, त्यही भएर हो रिपिट गरिराखेको छु है। त्यसपछि सङ्घको अधिकार कतिवटा, नेपालको संविधानमा 35वटा भाग छ भने सङ्घको अधिकार पनि 35वटै छ। प्रदेशको कति, 21वटा, स्थानीयको कति, 22वटा। सङ्घ र प्रदेशको साझा कति, 25वटा। सङ्घ प्रदेश स्थानीय तहको साझा कति, 15वटा। यही पढे होइन, यही पढाएको थिएँ है, होइन त? रिपिट गरेँ क्या, रिपिट गरेँ, टल्क्या होला नबुझिया होला है, यस्तै छ। अब मैले आजको टपिक चाहिँ सुरु गर्छु है त। हिजोको लागि लेखिदिनुपर्छ भने त लेखिदिउँ होला, लेखिदिनुपर्छ त, एकपल्ट सुन्नु न ठर्र लाएर, म स्वस्थ नै पढाए जसरी भनिदिइहाल्छु नि। ल पर्दैन दिपिका म्याम, ठिक छ ल, ओके ठिक छ ल, ल पर्दैन, गुड ओके। यस्तो यङ इनर्जेटिक होइन, ब्युटिफुल ह्यान्डसम मान्छेहरू भएपछि के चाहियो त भनेको। ल ठिक छ, अब मैले अगाडि बढ्छु। कहाँ अगाडि बढ्ने भन्दा भागमा अगाडि बढ्ने। अब अनुसूची सिद्धिको कहाँ गर्नु त, अब भागमा जानु पर्यो। हेर्नुहोस्, भाग लगाउनु पर्यो। अब नोट चाहियो सर भन्नुभएको सरोज सरले। ल ठिक छ, नोट के चाहिने, संविधान हो, संविधानै नोट हो। ए अँ, हिजो यति यति नै हो, लगभग लगभग यो भित्र अलिक बढी कुरा मात्रै थियो, पढाउनु चाहिँ यति यति नै, यस्तै यस्तै सर्फेसकै हो। आवाज नसुनिया हो, बोर्ड अलि मधुरो देखियो है मेरो, अलि क्यामेरा भयो क्या हो। ल अब म अगाडि बढेँ है त। ओके ठिक छ, देखिन्छ देखिन्छ होइन? ल ल है, अब ओके, भाग भाग ल हेर्नुहोस् है त। यो भाग चाहिँ गुणन भाग जोड घटाउको भाग होइन। यो भने के भाग भन्दा संविधानको भाग। हेर्नुहोस् है, संविधानको भाग। अब हामीलाई संविधानको भाग तपाईँहरूको कोर्सले के भन्छ भन्दा 5वटा पढ्नुहोस् भन्छ। कतिदेखि कतिसम्म भन्दा 1 देखि 5 सम्म। कसरी पढ्ने भन्दा यो संविधानमा रहेको भाग हो। यो केमा रहेको? संविधानमा रहेको भाग हो, संविधानको भाग भनौँ है। अब यति भनिसकेपछि हामी के गर्छौँ भन्दा 5वटा भागलाई यहाँ पढ्छौँ। हेर्नुहोस्, 5वटा भागलाई यहाँ पढ्छौँ। हेर्नुहोस्, सबभन्दा पहिला भाग कुन कुन रहेछ भनेर पढ्छौँ। ओके, 1 देखि 5 सम्म भनेको छ। मलाई कोर्स पठाउनु भएको थियो, त्यसमा हेर्दाखेरि। अब हेर्नुहोस्, यो संविधानको भागमा चाहिँ पहिलो भाग प्रारम्भिक हुन्छ। यो भाग एकमै प्रारम्भिक हुन्छ। प्रारम्भिक भएपछि अर्को नागरिकता चाहियो। अब मान्छेलाई नागरिकता चाहियो। अब नागरिकता लिइसकेपछि अब मलाई हक अधिकार चाहियो। अधिकार चाहियो मलाई। के चाहियो? अब मलाई अधिकार चाहियो। अधिकार भनेको हक चाहियो, स्वास्थ्य सम्बन्धी हक। भन्नुहोस् त मलाई, नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी हक कति धारामा छ? कुन धारामा छ? कसलाई थाहा छ? यो थाहा हुनुपर्छ है। अब पढ्दैछौँ हामी, हेर्नुपर्छ भन्नुभयो कि वाह रमेश सरलाई। अब त लेखिहाल्छ नि, ठिक छ ल। ओके ल, ठिक छ। ओके, हेर्नुहोस्, सबभन्दा पहिला भाग पढ्दा मैले तपाईँको कोर्सलाई स्पेसिफाइड गर्दै भन्दैछु है, ठिक छ। सुरुमा सुरु भनेकै प्रारम्भिक हो, प्रारम्भ भनेको सुरु हो। प्रारम्भिक भएपछि अब मलाई के चाहियो? नागरिकता चाहियो। अब नागरिकता लिएपछि म के गर्छु? मेरो अधिकार खोज्छु। खोज्छु खोज्दैन? खोज्छ नि। अहिले तपाईँले फर्म भर्ने नि अधिकार खोज्नुभयो। तपाईँले के खोज्नुहुन्छ? अधिकार खोज्नुहुन्छ, हक खोज्नुहुन्छ। हक अधिकार भने चाहिँ मौलिक हक। मौलिक हक अधिकार खोज्नुभयो। अधिकार खोजेपछि अब तपाईँको के हुन्छ भन्दा राज्यले निर्देशन गरे हुन्छ। राज्यको निर्देशक सिद्धान्त हेर्नुहोस्, राज्यको निर्देशक सिद्धान्त। अनि त्यसपछि राज्य संरचना भन्ने हुन्छ। यहाँ अटेन तपाईँले देख्नु भएको छ कि छैन? एकछिन ल, ठिक छ, देखिँदो रहेछ होइन? अहिले यता लेखा पनि हुँदछ। अब भाग 1 को प्रारम्भमा यो भाग 1 हो, यो भाग 2 हो, यो भाग 3 हो, यो भाग 1 मा हो, भाग 2 मा हो, भाग 3 मा हो, भाग 4 मा हो। अब आउँदा भाग 1 मा कतिवटा धारा छ भन्दा 9वटा धारा छ। त्यही भएर 1 देखि 9 सम्म भन्छौँ हामीले। 1 देखि 9 सम्म छ यसमा। हेर्नुहोस्, यहाँ 10 देखि 15 सम्म छ। हेर्नुहोस्, 10 देखि 15 सम्म छ। यो भाग 3 मा चाहिँ मौलिक हक भन्नेमा चाहिँ 16 देखि 46 सम्म 31वटा मौलिक हक भयो। अनि त्यसपछि त्यसलाई राज्यको दायित्वसम्म गर्दाखेरि चाहिँ 48 सम्म चाहिँ यो मौलिक हक छ। 16 देखि 48 सम्म मौलिक हकै भने चाहिँ 31वटा हो। हेर्नुहोस्, अहिले म एकछिन यो पढाउँदा भनौँला, मौलिक हकै भने चाहिँ 31वटा हो, तर भाग 3 मा समग्र रहेको धारा चाहिँ 16 देखि 48 सम्म हो। अहिले म पढाउँदाखेरि यसलाई स्पेसिफाइड गरौँला है। अब राज्यको निर्देशक सिद्धान्त भन्छ 49 देखि 55 सम्म छ यो। हेर्नुहोस्, राज्य संरचना भने चाहिँ एउटा यहाँ लेखिदिन्छु ल, एउटा यहाँ चाहिँ 5 भागमा, भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्छ। यो चाहिँ 56 देखि 60 सम्म छ। हेर्नुहोस्, राज्यको सिद्धान्त धारा 50 मा छ। राज्यको सिद्धान्त भने 4वटा सिद्धान्त छ। यो राज्यको निर्देशक सिद्धान्त एकै ठाउँ हो कि भाग 4 भने सिद्धान्त पनि 4 छ, नीति 13वटा छ। अहिले भन्नु पढाउँछु म। ल यो लेख्नुहोस् ल। सबभन्दा पहिला मैले के भने संविधानका भाग तपाईँहरूको कोर्समा भएको अनुसार मैले त देखेर छैन, देखा छैन हो। ओहो, देखा छैन हो, टल्के क्या हो, देखिया छैन हो। छ, ल ठिकै छ, छ भन्ने आयो है मिस म्याडमहरू। ल ठिकै छ, ल दुर्गा म्यामले पनि भन्नु। प्रारम्भिकमा भनेको भाग एकमा प्रारम्भिक छ, दुईमा नागरिकता चाहियो, पहिला प्रारम्भ गर्नु पर्यो, प्रारम्भ गरेपछि नागरिकता चाहियो, नागरिकता चाहिएपछि अब अधिकार खोज्छ, अधिकार खोजेपछि राज्यको नि केही निर्देशक सिद्धान्तहरू हुन्छ, त्यो पालना गर्नु पर्यो, त्यसपछि राज्य कस्तो छ त भनेर राज्यको संरचना हेर्नु पर्यो। ए ल ठिक छ, प्रतिभा म्याम फर्स्ट भन्नुभएको छ। ल ठिक छ। भाग एकमा प्रारम्भिक, पहिला प्रारम्भ तपाईँले के पढ्नुहोस् भने भाग पढ्दाखेरि संविधानको आज दोस्रो दिन हो। भाग एकमा के पढ्नुहोस् भने भाग एकमा प्रारम्भ भयो क्या, सुरु गर्यो। प्रारम्भपछि के चाहियो? नागरिकता चाहियो, नागरिकता चाहियो। नागरिकता चाहिएपछि अब तपाईँले के खोज्नुहुन्छ? हक अधिकार खोज्नुहुन्छ। हक अधिकार खोजिसकेपछि अब राज्यको निर्देश सिद्धान्त तपाईँलाई दिन सक्ने नसक्ने भनेर सिद्धान्त हेर्छ। सिद्धान्त हेरिसकेपछि राज्यको संरचना हेर्नुपर्छ। अब म यो धाराको बारेमा पढाउँछु ल, कसरी फास्ट पढ्ने। यसले लेख्नुभयो पाँचवटा भाग यही हो। अब म धारामा जान्छु, पानी खानु पर्यो नि त। ल ठिक छ, कमेन्ट नहेर्नु भन्नुभयो, राम्रो कुरो गर्नुभयो तपाईँले। ल मैले मेटेँ है त। ल अब मैले मेटेँ, अब मैले पढाउँछु धारा। ल ल ठिक छ। ल ल ठिकै छ। मेरो फोन आयो कि, फोन आयो, त्यो साथीले मन्त्रालयबाट गरेर रहेछ। ल ठिक छ। प्रारम्भिक भाग एकको प्रारम्भिक। ल भाग एकको प्रारम्भिकमा हामीले हेर्दा धारा 1 देखि 9 सम्म छ। यसलाई हामीले याद गर्ने भनेको ससाराने, चारवटा भन्ने, ससाराने भन्ने, रा स रा रा भन्ने। हेर्नुहोस्, ससाराने होइन, संविधान, मूल कानुन, सार्वभौम सत्ता र राजकीय सत्ता, अनि त्यसपछि राष्ट्र, नेपाल राज्य, राष्ट्रिय गान, अन्त के अरे अन्त्य राष्ट्रिय गान त लास्टमा राख्नु पर्यो है। अनि त्यसपछि अनि रास रास रा रा भने है मैले, स के अरे ससा राने, ससा राने, रास रा रा भने मैले है। अब यसलाई हेर्नुहोस्, सबभन्दा पहिला संविधान मूल कानुन, पालै पालो जाउँ। तपाईँलाई के सोध्न सक्छ भने यहाँबाट चाहिँ तपाईँले बुझ्नुपर्ने कुरो के छ भने मैले सिधै तपाईँलाई नीति एउटा यतिवटा यो यतिवटा भनेर मैले भन्थेँ होला, तर मैले सिधै तपाईँलाई चाहिँ यो पालै पालो मैले पढाइदिनु खोजेको छु के हो भनेर। हो, संविधान मूल कानुन भने तपाईँलाई के सोध्छ भने कहिलेकाहीँ संविधान मूल कानुन भनेर संविधानको कुन धारामा उल्लेख गरेका छ भनेर भन्छ क्या, संविधानको कुन धारामा उल्लेख गरेका छ भन्छ के, भन्नुहोस् त।
सार्वभौम सत्ता र नेपाली जनता त लेखौँला। संविधान मूल कानुन भने चाहिँ संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भनेर लेखिएको र संविधान चाहिँ मूल कानुन हो भनेर उल्लेख गरिएको भनेको संविधानको धारा 1 मा हो भन्ने कुरो याद गर्नु पर्यो। संविधानको धारा 1 मै संविधान मूल कानुन हो भनेको छ र संविधानसँग बाजिएको कानुन चाहिँ बाजिएको हदसम्म अमान्य हुनेछ भनेको छ। यो कहाँ छ भन्यो भने संविधानको धारा 1 मा छ भन्ने यति धेरै ठुलो कुरो छैन, मात्रै संविधान मूल कानुन हो भन्ने सबाट, साबाट सार्वभौम सत्ता राजकीय सत्ता, यो सा भनेको चाहिँ सार्वभौम सत्ता राजकीय सत्ता, सार्वभौम सत्ता र यो चाहिँ सोध्छ नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहन्छ भनेर सोध्छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहन्छ भनेर सोध्छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ कसमा निहित हुन्छ भन्दा नेपाली जनतामा निहित हुन्छ। तपाईँलाई अप्सन के दिन्छ थाहा छ यसमा? नेपालको सार्वभौम सत्ता राजकीय सत्ता कसमा निहित हुन्छ भन्छ। अप्सन ए मा राष्ट्रपति, अप्सन बी मा प्रधानमन्त्री, अप्सन सी मा नेपाली जनता, अप्सन डी मा कुनै पनि होइन। भिडियो अड्क्या छ हो? यहाँ मुना विक भन्ने म्यामले चाहिँ भिडियो अड्क्यो भन्नुभएको छ, अड्क्या छ हो? भिडियोमा समस्या छ? छैन, ल ठिकै छ, अड्क्या छैन है म्याम। ओके, स भनेको संविधान मूल कानुन, सा भनेको सार्वभौम सत्ता राजकीय सत्ता। तपाईँलाई मैले यहाँ अप्सन पनि भने, सार्वभौम सत्ता राजकीय सत्ता कसमा निहित छ भन्दा प्रधानमन्त्री कि राष्ट्रपति कि सर्वोच्च अदालत कि नेपाली जनता भनेर सोध्छ। नेपाली जनता भन्नुपर्छ है। अनि 3 नम्बरमा राष्ट्र, हेर्नुहोस् है, पहिला संविधान मूल कानुन, सार्वभौम सत्ता राजकीय सत्ता, राष्ट्र। राष्ट्र भने चाहिँ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त समान आकांक्षा र नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता, सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रिय हितप्रति हैन आबद्ध, एकताको सूत्रमा आबद्ध सबै नेपाली समग्रमा राष्ट्र हो भन्छ। यसमा के हो भने बहुजातीय, बहुजातीय, बहुधार्मिक, बहु हैन सांस्कृतिक हैन विशेषतामा युक्त, विशेषतामा रहेका भनेर भन्छ। यो चाहिँ नेपाल के छ भन्दा बहुजातीय देश हो, बहुभाषिक देश हो, बहुधार्मिक देश हो भन्न खोजे। नेपालमा 10वटा धर्म मान्ने मानिसहरू बस्छ, नेपालमा 142वटा जात जातिका मानिसहरू बस्छन् भन्न खोजे हो यो राष्ट्र भने चाहिँ है। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषतायुक्त समान आकांक्षा र नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हितप्रति, राष्ट्रिय हितमा आबद्ध, एकताको सूत्रमा आबद्ध सबै नागरिक चाहिँ समग्रमा राष्ट्र हो भन्ने कुरा आउँछ है। यस राष्ट्र चाहिँ यसमा मात्रै हामीले के बुझ्नुपर्छ भने बहुजातीय छ, धेरै जात छ नेपालमा, बहुभाषिक छ, बहुधार्मिक छ भन्ने कुरो चाहिँ यसमा आउँछ। यसमा अब नेपाल राज्य, यो नेपाल राज्य आयो। नेपाल राज्य, नेपाल एक स्वतन्त्र सार्वभौम सत्ता हैन, स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न हैन, समावेशी लोकतन्त्र, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। नेपाल कस्तो राज्य हो भन्दा नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक नेपाल कस्तो राज्य हो भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्ने यति भयो। हेर्नुहोस्, अब तपाईँलाई मैले के भने स सा रा ने रा रा स रा रा भन्छ। संविधान मूल कानुन भयो, सार्वभौम सत्ता राज्यको सत्ता भयो, यो राष्ट्र भयो, नेपाल राज्य भयो। नेपाल राज्य, राज्य चाहिँ नेपालको संविधानको कुन धारामा छ भन्छ, त्यसको लागि तपाईँलाई धारा चाहियो हो। 1 2 3 4 चौथो धारामा छ। अब हामी रामा प्रवेश गर्छौँ है, रामा। अब यति भइसकेपछि राज्यसम्म आयो, अब हामीलाई हित चाहिन्छ। हामीलाई अब के चाहिन्छ? राष्ट्रिय हित चाहिन्छ। राष्ट्रिय हित चाहिन्छ, जहाँ गर्दाखेरि पनि राष्ट्रिय हित चाहिन्छ भनेर भन्छ, राष्ट्रिय हित। अब त्यसपछि राष्ट्रभाषा होइन, राष्ट्रभाषा। हेर्नुहोस्, यो रा ए रा रा दुईटा रा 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 होइन, राष्ट्रिय हित, राष्ट्रभाषा, अब सरकारी कामकाजको भाषा होइन, राष्ट्रिय झन्डा र राष्ट्रिय गान। यस, यो भनेको राष्ट्रिय हित, यो भने राष्ट्रभाषा, अब स भने सरकारी कामकाजको भाषा। यो सरकारी कामकाजको भाषा, अब झन्डा र अनि त्यसपछि के चाहियो? गीत चाहियो। यही चाहियो। हेर्नुहोस्, देखिएन? ल ए हेर्नुहोस्, स सा रानी हुने संविधान मूल कानुन, सार्वभौम सत्ता, राज्यको सत्ता, यो राष्ट्र, नेपाल राज्य, राष्ट्रिय हित, राष्ट्रभाषा, सरकारी कामकाजको भाषा, अनि त्यसपछि यो रा भनेको राष्ट्रिय झन्डा, राष्ट्रिय गान। हिजो नै हामीले भन्यौँ नि त झन्डा बोकेर भनेर होइन, त्यो होइन हो। हेर्नुहोस्, संविधान अलिअलि घोक्नुपर्छ भनिन्छ, तर अलि आइडियाले पढ्न नि सकिन्छ। कुरो यही हो। 9वटा धारालाई तपाईँले के हेरी याद गर्नुहोस् भने यो चाहिँ मैले सरल लेखेर यो जहाँ पनि हुन्छ होइन, संविधानको बुकमै छ। यति चाहिँ तपाईँले अलिकति अगाडिको अक्षरले मात्रै छ, अब यसमा खासै चित्र बनाउने कुरो पनि छैन, यो अलिकति संविधानको त्यस्तै हुन्छ होइन। स सा रा ने रा रा स रा रा भनेपछि संविधान मूल कानुन यसरी पढ्नुहोस् ल। संविधान मूल कानुन, सार्वभौम सत्ता, राज्यको सत्ता, राष्ट्र, नेपाल राज्य, अनि राष्ट्रिय हित, राष्ट्रभाषा, सरकारी कामकाजको भाषा, राष्ट्रिय झन्डा र राष्ट्रिय गान वा राष्ट्रिय गीत भन्नुहोस्। ठिक छ। अब अर्को वर्ष त यतिखेर ड्युटीमा हुनुहुन्छ होला तपाईँहरू है, कता कता ड्युटीमा हुने हो, जागिर खाएपछि ड्युटीमा हुनुहुन्छ नि त फेरि। ल सम्झिँदै बस्ने होइन, जागिर खाने हो। के भने मैले? स सा रा ने, यसलाई याद गर्नु है। स सा रा ने रा रा स रा रा। ओके ठिक छ, ड्युटीमा भएर हाम्रो संविधान मूल कानुन अर्कोपल्ट नि भयो, मैले कतिपल्ट भनिसकेँ। संविधान मूल कानुन, संविधान मूल कानुन भने चाहिँ कुन धारामा छ भन्दा धारा 1 मा छ। यसले के भन्छ भन्दा कुनै पनि के अरे संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुन्छ भनेको छ। सा भने के हो? सार्वभौम सत्ता, राज्यको सत्ता कसमा निहित हुन्छ? राष्ट्रपतिमा हो। नेपालको सार्वभौम सत्ता र राष्ट्र के अरे सार्वभौम सत्ता, राज्यको सत्ता राष्ट्रपतिमा निहित हुनेछ। ठिक छ हो। सार्वभौम सत्ता, राज्यको सत्ता कसमा निहित हुनेछ? नेपाली जनतामा निहित हुनेछ। यो अप्सन छ। तपाईँलाई म यहाँ क्वेसन बनाउँछु ल, यहाँ दुईटा क्वेसन बनाएर प्र्याक्टिस गराउँछु यहीँ ल, हुन्छ? यति पढ्नुभयो, यहीँ सोध्छु नि त फेरि म त।
ससा राने रा रा स रा रा। ओके ल मैले क्वेसन बनाएँ है त, हुन्छ कि अर्को पढौँ? भाग एकमा कतिवटा धारा रे? कतिवटा? ल फास्ट है, कसले फर्स्ट भन्ने त? ल ए ल म यहाँ लेख्दिनँ, यतिकै भन्छु। ल ल नेपाल कस्तो राज्य हो? ल कस्तो राज्य हो? बोल्न पाइँदैन है, बोल्न पाउने बनाइदिउँ है त। बोल्न पाइन्छ पाइँदैन तपाईँहरू? अन हुन्छ हुँदैन? हुँदैन। नेपाल कस्तो राज्य हो? नेपाल राज्य भने मैले राष्ट्र होइन हो, त्यहाँ आयो बरु स्वतन्त्र भन्ने कुरो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। त्यो कुन धारामा छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा भन्ने कुन धारामा छ? धारा 4। गुड, ओके विमला म्यामले ल एकदम राम्रो, धारा 4। त्यसो हो भने राष्ट्रिय झन्डा नेपालको संविधानको कुन धारामा छ? राष्ट्रिय झन्डा 5 भन्नुभएको, ठिक छ त यो 5। राष्ट्रिय झन्डा 8, 8 1 भन्नुभएको छ एकजनाले, 8। ओके हेर्नुहोस् न यहाँ, अब यसरी भन्दा चाहिँ के भने यहाँ लेख्ने, मैले के भनेको थिएँ? स सा रा ने रा रा स रा रा, होइन? अब यही हो। अब संविधान, मूल कानुन, सार्वभौम सत्ता, राजकीय सत्ता, होइन? राष्ट्र नेपाल राज्य, अनि राष्ट्रिय हित, होइन? राष्ट्रिय हित अनि राष्ट्रभाषा, सरकारी कामकाजको भाषा, राष्ट्रिय झन्डा। वाउ, I got it, होइन? 1 2 3 4 5 6 7 8 औँमा रहेछ भन्नु पऱ्यो नि त। राष्ट्रिय गान चाहिँ कतिमा रहेछ त्यो? कतिमा रहेछ त? खाइ थाहा नै छैन भन्नुभयो क्या। 9मा छ। हो, राष्ट्रिय गान यहीँ छ, सिद्धियो। त्यही भएर त रहेछ नि। नेपालको राष्ट्रिय गान, नेपालको राष्ट्रिय गानमा कति शब्द छ अरे? कति शब्द छ? कति शब्द छ? हिजो पढाएको है शब्द। नेपालको राष्ट्रिय गानमा कतिवटा? 46वटा। दुर्गा शाह, ल ठिक छ, कति राम्रो। यो हो नि त तरिका, पढ्नु पर्यो नि त नि सर मिस म्याडमहरू हो। ल यहाँ त हुन्छ, हेर्नुहोस्, हेर्दाखेरि केही पनि छैन होइन, सरले के गरे के गरे जस्तो लाग्छ, यसरी सोध्न थालेपछि हो रहेछ जस्तो लाग्छ। त्यसै कारणले सोध्न थालेपछि अहिले यो पनि सोधेको छ, धेरैपल्ट क्वेसन कुन सोधेको छ भने नेपालको मान्छे धेरै झुकिया छ क्या, परीक्षाको समय त निश्चित हुन्छ, त्यहाँ के सोधेको छ, के झुकिया छ भने नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ भने अप्सन एमा राष्ट्रपति, अप्सन बीमा प्रधानमन्त्री, अप्सन सीमा सर्वोच्च अदालत, अप्सन डी नेपाली जनता हुन्छ। नेपाली जनतामा त के निहित होला र है, राष्ट्रपति त होला भने राष्ट्रपति लाएर आयो गयो। हेर्नुहोस् सिम्पल छ नि, छ नि त, संविधानले भनेको छ नि। यस्ता हुन्छ नि क्या कतिवटा कुराहरू चाहिँ, त्यही भएर हामीलाई पत्याइँदैन तर त्यसैले बिताइन्छ भन्ने कुरो यो हेर्नुहोस्। अब म भाग 2 नागरिकतामा जान्छु। नेपालमा कति किसिमको नागरिकता वितरण गरिन्छ ल भन्नुहोस्। मैले पढाएको छैन, अब पढाउँछु ल भन्नुहोस्, अहिले के थाहा छ कति किसिमको नागरिकता दिइन्छ? दीपिका म्यामले 4 भन्नुभयो, पूजा नेपालले 4 भन्नुभयो, लभ थापा भन्ने नि हुँदो रहेछ त, नामै कडा खाएको यार। आरती कुमारीले 4 भन्नुभयो। ए ल सबै ट्यालेन्ट रहेछ नि त यार। सीता 2, ल ठिक छ ल, हो पढ्ने यही हो क्या, 6 किसिमको नि दिया हो नेपालमा। के हो कुरो आयो त यहाँ, कुरो त के के हो। ल हेर्नुहोस्, अब नागरिकता पाउनु पर्यो, प्रारम्भ गरिहाल्यो 1 देखि 9 सम्म। अब नागरिकता लिउँ नि त एकछिन होइन, नागरिकता लिन्छ जाउँ। अब भाग 2 के लिने अब?
पहिला पहिला खैरे दिँदाखेरि सोधिन्थ्यो क्या, do you have citizenship भनेर सोधिन्थ्यो क्या, होइन? अरू केही आउँथेन, ए त्यो एउटा आउँथ्यो। अनि न न न I don't have citizenship भनेर भन्थ्यो कि है। अब नागरिकता पाउनु पर्यो। नागरिकतामा चाहिँ के भन्छ भने नानी हो नि, नानी सानो नानी होइन, सानो नानी भनौँ न होइन। कतिजना उपस्थित हुनुभएको छ? ए ओके, सानो नानी छ नि, नानीलाई चाहिँ के भन्छ? बनागई, नाने बनागई, नागरिकता बनाइयो भने हेर्नुहोस् फर्मुला, नाने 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 बनागई, बनागई के त? बनागई नागरिकता हुनुहुन्छ। ल ठिक छ, नाने बनागई नागरिकता, फर्मुला यति हो, केही छँदै छैन। तपाईँलाई सोध्छ कहिलेकाहीँ नागरिकताको प्राप्ति, पहिला राजनीति शास्त्रमा सोध्थेँ क्या म त, पोलिटिकल साइन्स पढाएँ पहिला सुरु होइन। एकपल्ट जाँच दिने क्या, पोलिटिकल साइन्स छुट्टै जाँच दिनु पर्दो रहेछ अब्जेक्टिभमा। अनि त्यसपछि सोध्यो के भने नेपालको नागरिकता प्राप्ति समाप्ति सम्बन्धी व्यवस्था कुन धारामा छ भन्छ। यो त पढाएको थिएन, कुन धारामा छ, धारामा छ, अब खोइ भन्ठान्ने हो। हेर्नुहोस्, अब तपाईँहरू त्यस्तो नपरोस् भनेर भन्दैछु। नाने बनागई भनेपछि के भयो त भन्दाखेरि बनागई नागरिकता भनेपछि चाहिँ अब हेर्नुहोस्, अब यो सर स्थायी भएपछि के हुन्छ भन्नुभएको छ। स्थायी भएपछि हुने कुरो एकछिनमा गरौँ न ल, अहिले लास्टमा गरौँ ल, सुत्ने बेला अलि मिठो निद्रा लागोस् न, बिचमै भनेपछि त फेरि पढ्नुभन्दा त्यता चाहिँ सपना देखिएला। ओके, बिजोक हुन्छ है, हेत्तेरी त्यस्तो नभन्नु न, हुन पनि धेरै भएन, 7-8 वर्षको हुन त। अब नाने बनागई भन्छ, नाने बनागई भने चाहिँ नागरिकता प्राप्ति प्राप्त के अरे नागरिकताबाट वञ्चित नगरिने भन्छ। पहिला वञ्चित गर्नु भएन, त्यसपछि नेपालको नागरिक ठहर्ने भन्छ। यो चाहिँ नागरिकताबाट वञ्चित नगरिने, यो चाहिँ वञ्चित नगर्ने, पहिला वञ्चित गर्नु भएन नि त, त्यही भएर नागरिकताबाट वञ्चित नगरिने भन्छ। तपाईँले वञ्चित सम्झिनुहुन्छ, सुरुमा वञ्चित गर्नु भएन। हेर्नुहोस्, नागरिकताबाट वञ्चित नगरिने भन्छ, वञ्चित गर्नु भएन। अब के त नेपालको नागरिक ठहर्ने, नेपालको नागरिक ठहर्ने कस्तो कस्तो अवस्थामा नेपालको नागरिक हुन्छ म सिकाउँछु, अहिले पढाउँछु म तपाईँलाई एकैछिनपछि है। ठिक भन्नुभयो, यो 10 धारामा हो, धारा 11 मा हो। अब बनागई भने वंशीय आधार सहितको लैङ्गिक पहिचान सहितको नागरिकता हो, वंशीय भनेर सुन्नुहुन्छ, वंशीय नागरिकता भनेर सम्झे हुन्छ तपाईँहरूले। यो सम्झिनको लागि मैले भन्दैछु, वंशीय नागरिकता भने वंशीय लैङ्गिक पहिचान सहितको नागरिकता भन्ने हो, हेर्नुहोस्। अनि त्यसपछि बनागई वंशीय आधार भनिसकेपछि वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको चाहिँ नागरिकता भने हो यो वंशीय भनेको। अब यहाँ आउँछ नागरिकता प्राप्ति, पुनर्प्राप्ति र समाप्ति। के भयो भने नागरिकता प्राप्त गर्ने हैन, नागरिकताको प्राप्ति, पुनर्प्राप्ति र के भयो भने समाप्ति। समाप्ति, प्राप्ति, पुनर्प्राप्ति र समाप्ति। गैर भने गैर आवासीय नागरिक, गैर आवासीय अनि नागरिकता भने चाहिँ नेपालको नागरिकता सम्बन्धी व्यवस्था भन्ने हुन्छ। नेपालको नागरिकता सम्बन्धी व्यवस्था भन्ने हुन्छ। ल, यति हो। यो 10, 11, यो 12, यसमा म पढाउँछु केही न केही। 13, 14, 15। यो चाहिँ वंशीय आधार तथा लैङ्गिक पहिचानको भन्ने हो। वंशीय तथा लैङ्गिक पहिचानको, मैले सम्झिन मात्र वंशीय नागरिकता भन्ने, मैले दुईपल्ट भनिसकेँ, राम्रोसित ध्यान दिएर सुन्नु ल। ल, नागरिकताबाट वञ्चित नगरिने, पहिला वञ्चित गर्नु भएन। वञ्चित नगरिसकेपछि कस्तो अवस्थामा नागरिक ठहर्छ अब यसमा भन्छु, अनि नागरिकता किसिम भन्छु। अनि वंशीय आधार हैन, आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता भन्छ यसलाई। यसमा चाहिँ नागरिकता प्राप्ति, पुनर्प्राप्ति र समाप्ति कति धारामा? धारा 13 मा। धारा 14 मा गैर आवासीय नागरिकता सम्बन्धी व्यवस्था छ भने धारा 15 मा चाहिँ नागरिकता सम्बन्धी अन्य व्यवस्था भन्ने कुरा छ है। हो र भन्नुभएको छ, के हो र भने हो, मैले केही हेरिनँ है तपाईँको यो हो र सो र। अब मैले यसमा जान्छु, यो नेपालको नागरिक कसरी ठहर्छ भनेर र नागरिकता कति किसिमको हुन्छ भनेर, कति किसिमको नागरिकता दिइन्छ भनेर। के हो कुरो, यहाँ त जोडी कुरो भइरहेछ त। ए मेरो घर कञ्चनपुर जिल्लामा हो, म नेपाली नागरिक हो कि होइन भन्नुभयो। तपाईँले नेपाली नागरिकता प्राप्त गर्नु भएको छ कि छैन? बालिग भएपछि नेपाली नागरिकता प्राप्त गर्नुपर्छ, सानो भएपछि मात्रै हो नेपाली नागरिक हो कि होइन भनेर भन्ने। नागरिकता प्राप्त गर्ने उमेर भएपछि त प्राप्त गरेपछि मात्रै हो। जाँच दिन आउनु, जाँच दिने भनेर पढ्नु भएको छ, नागरिकता त पक्कै छ, तपाईँ नेपाली नागरिक होइन भने कसले भन्छ? हो, मजाले हो। भयो। ए लास्टको नेपालको नागरिकता सम्बन्धी व्यवस्था भने अब फेरि पढाइहाल्छु म, यसको नेपाली नागरिक ठहर्ने भन्ने कुरो पढाइहाल्छु म। कहाँ यतिकै छोड्छु त नि, यतिकै छोडेर त नि तपाईँहरूलाई कहाँ महत्त्वपूर्ण महत्त्वपूर्ण त पढाउनु पर्यो त। ल, भाग 2 मा नागरिकता छ। नागरिकता सम्बन्धी व्यवस्था भनेको जम्मा 5 के अरे 10 देखि 15 सम्म 6वटा भएका अरे, 6वटा धारा छ। यसलाई चाहिँ फर्मुला बन्ने तपाईँहरूले पढ्ने भनेको नाने बना गई नागरिकता भन्ने, नाने बना गई नागरिकता भन्ने। हेर्नुहोस्, नाने भने चाहिँ नागरिकताबाट वञ्चित गरिँदैन। हेर्नुहोस्, वञ्चित गरिँदैन, नेपालको नागरिक ठहर छ। वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता, वंशीय नागरिकता, नागरिकता प्राप्ति, पुनर्प्राप्ति र समाप्ति, गैर आवासीय नागरिकता सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ भन्छ। गैर आवासीय सम्बन्धी नागरिकता सम्बन्धी व्यवस्था चाहिँ संविधानको धारा 14 मा छ। अनि त्यसपछि नेपालको नागरिकता सम्बन्धी व्यवस्था कति धारामा छ भन्दाखेरि अन्य व्यवस्था चाहिँ धारा 15 मा छ। नागरिक नेपालको संविधानको कुन धारामा चाहिँ नेपालको चाहिँ नागरिकताको प्राप्ति, पुनर्प्राप्ति र समाप्ति छ भन्छ? 13 मा भन्ने। अब म यहाँ एउटा क्वेसन सोध्छु, यत्तिकै लेख्छु, यो लेख्नु भयो होइन। अब क्वेसन सोध्छु 2-4 मिनट। ल ठिक छ। यो चाहिँ नागरिकता सम्बन्धी अन्य व्यवस्था। ल ठिक छ। ल तपाईँहरू क्वेसन भन्नुहोस्, के अरे तपाईँहरू एन्सर भन्नुहोस् ल। समाप्ति, समाप्ति, नागरिकता समाप्ति भने, नागरिकता समाप्ति भयो भने तपाईँले नेपालमा बसेर नागरिकता प्राप्त गर्नुभयो, तपाईँले नागरिकता प्राप्त गरिसकेपछि तपाईँले चाहिँ विदेशी नागरिकसँग विवाह गर्नुभयो लेडिज भएर, अनि विदेशी नागरिकसँग विवाह गरेर जानुभयो, त्यतैको नागरिकता प्राप्त गर्नुभयो भने तपाईँको नागरिकता समाप्ति भयो। त्यताको नागरिकता लिनु भएन भने चाहिँ फेरि नेपालमै आएर बस्नुभयो भने तपाईँ अब वंशजको आधारमा हुनुहुन्न, गैर आवासीय नेपाली नागरिक हुन्छ। यस्तो हुन्छ। गैर आवासीय नेपाली नागरिकलाई फेरि राजनीतिक अधिकार मात्रै हुन्छ। यहाँ नारायण, यस, ओके। ल मैले यहाँ ए हेर्नुभयो, ल हेर्नुहोस् है, नामे बनागै नागरिकता भन्नुहोस्। अब म यसको बारेमा नेपालको नागरिक कस्तो अवस्थामा ठहर्छ त्यो पढाउँछु ल थोरै। तपाईँलाई कहिलेकाहीँ के सुनाउँछु के, ओके, तपाईँलाई कहिलेकाहीँ के सोध्छ भने नि, जस्तो यहाँको केटा, यहाँ रमेश सरले अघि बिहे गर्ने कुरो गरिरहनु भएको थियो, त्यही सम्बन्धी भन्छु है त। यहाँ कसैले चाहिँ हुन त फेरि विवाहित रहेछन् भने फेरि अहिले बहुविवाह गर्नु मिल्दैन, गाह्रो हुन्छ, तैपनि ल रहन्छ भन्ने सोचौँ एकछिनको लागि होइन, सोच्ने मात्रै पाइहाल्यो होइन। मैले होइन ए होइन भन्नुभयो, ल ठिकै छ, ल मैले नाम भनिनँ है त। यहाँ कसैले होइन, कसैले विदेशी केटीलाई विवाह गरेर लिएर आयो, हेर्नुहोस्, विदेशी नागरिकलाई होइन, केटी किन भन्नु, ए विदेशी नागरिकलाई चाहिँ विवाह गरेर लिएर आयो यहाँको नागरिकले, नेपालको नागरिकले होइन भने अब त्यो ल्याएको जुन हुन्छ होइन, ऊ नेपाली नागरिक ठहर्ने कि नठहर्ने, ठहर्ने हो कि ठहर्ने? अब यो पढ्नु पर्यो नि त, संविधानले के भन्छ भनेर। एलिजे भनेर भनेको थिएँ, बाफ्रे बाफ, एलिजे होइन, अङ्गीकृत नागरिक, ओके, आहा, ल ठिक छ, कस्तो राम्रो पढ्नु भएको छ यार। ल म यही कुरो पढाउँछु ल तपाईँहरूलाई। अनि जस्तो ठिक छ, अघि मैले भनिहालेँ के भन्नु विदेशको, जस्तो एउटा बच्चा छ है, तपाईँहरूलाई सजिलो नै हुन्छ अनि यो बुझ्दाखेरि राम्रो, यो कतै कमै लेखा हुन्छ। बच्चा भेटियो कतै, अझै तपाईँहरू त हस्पिटलमा भेटिन सक्छ, ए हस्पिटलमा भेटी आमासहित भेटिन्छ क्यारे है, बाटोमा के अरे आमासहित नभेटिन्छ के अरे, कतै बच्चा भेटियो, हेर्नुहोस् बच्चा भेटियो, उसको बुवा पनि थाहा छैन, आमा पनि थाहा छैन, आमा पनि थाहा छैन, मातृत्व पनि थाहा छैन, पितृत्व पनि थाहा छैन। अब त्यो बच्चा नेपालको नागरिक ठहर्ने नठहर्ने? जन्मको आधारमा नागरिकता व्यवस्थै छैन नेपालमा। यो कुरो बुझ्नु पर्यो नि त। अब यही कुरो पढाउँछु ल म, दुई तिनवटा कुराहरू लेखिदिन्छु ल। जन्मसिद्ध भन्ने कहाँ हुन्छ त? ल पहिला जन्मको आधारमा पनि थियो, अहिले जन्म भन्ने हुन्न है। ल पहिला थियो भने हे यो संविधानभन्दा अगाडिको थियो त, किन नहुनु, यो संविधानले आएपछि नभएको हो कि? ल ठिक छ, म यही कुरो लेखाइदिन्छु ल। नामाङ्कन र जन्मदर्ता गर्ने पाउने अधिकार छ भन्ने कुरो छ। यही कुरो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरो के छ भने मातृत्व र पितृत्व थाहा नपाएसम्म, फेला नपरेसम्म त्यस्तो बच्चाले चाहिँ नागरिकता प्राप्त गर्न सक्छ, त्यो वंशजकै आधारमा नागरिकता प्राप्त गर्न सक्छ, त्यसको अभिभावक चाहिँ सरकार हुन्छ। हेर्नुहोस् त्यो अवस्थामा। तर पछि बुवा वा आमा पत्ता लाग्यो तर विदेशी नागरिक रहेछ भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ उसको नागरिकता सम्बन्धी अनि थाहा हुन्छ, ऊ वंशजमै राख्ने कि अनि अङ्गीकृतमा राख्ने कि नराख्ने भन्ने समस्या त्यहाँ छ। ल हेर्नुहोस्, फेला नपरेसम्म मात्रै हो त्यो, फेला परेपछि त परिहाल्यो होइन, त्यसै कारणले गर्दा हो। अब नागरिकता नेपालको संविधानमा ओके, संविधानमा कति किसिमको नागरिकताको व्यवस्था गरेका छन्? संविधानमा चाहिँ कति किसिमको नागरिकताको व्यवस्था गरेका छ भन्दा संविधानमा चार किसिमको नागरिकता व्यवस्था गरेका छ। संविधानमा चार किसिमको चाहिँ नागरिकताको चाहिँ व्यवस्था गरिएको छ। हेर्नुहोस्, धेरैजनाले भनि सक्नु भएको छ। सबभन्दा पहिला वंशजको नागरिकता भन्छ, वंशजको नागरिकता हुन्छ। भोट टल्केको छ भन्नुभएको रहेछ। मैले यहाँ बस्दा टल्किने रहेछ, हेर्नुहोस् कस्तो खालको टल्किने खालको मान्छे रहेछु म। यहाँ हट्दाखेरि नटल्किँदो रहेछ, कस्तो खालको हेर्नु न, क्या हो क्या हो। वंशजको नागरिकता, अर्को अङ्गीकृत, अर्को गैर आवासीय। गैर आवासीय भने देशभन्दा बाहिर बस्ने नेपाली नागरिक। अर्को भनेको सम्मानार्थ। सम्मानार्थ नागरिकता नि हालसम्म 4 जनाले प्राप्त गरिसकेका छन्। टोनी हेगन, एडमन्ड हिलारी सबभन्दा पहिला चाहिँ सम्मानार्थ प्राप्त गर्ने भने पहिलो सम्मानार्थ प्राप्त गर्ने भनेको एडमन्ड हिलारी, एडमन्ड हिलारी, अनि त्यसपछि टोनी हेगन, अनि कोलिन स्मिथ। कोलिन स्मिथ, अर्को चाहिँ मैले नामै बिर्सेँ। यसरी यो वंशज, यो बुवा र आमा नेपालमै भएको, नेपालमै बस्ने वंशज हुन्छ हैन। अङ्गीकृत भने चाहिँ अघि एकजनाले भनिसक्नुभयो हैन, अब विदेशको चाहिँ चेलीलाई नेपालमा ल्याएर विवाह गरेर राखे, त्यो नागरिकता दिनु पर्यो भने अङ्गीकृत नागरिकता प्राप्त गर्छिन् हैन। अनि त्यसपछि गैर आवासीय, गैर आवासीय भनेको गैर भनेको बाहिर, देशभन्दा बाहिर बस्ने हैन नेपाली, 4 जनाले प्राप्त गरेको छ क्या सम्मानार्थ गैर आवासीय। ल भयो। कति किसिमको भने 4 किसिम, कुन हो कुन होइन भनेर सोध्यो भने तपाईँहरू झुकिनु हुँदैन है, यसमा नझुकिनु। ल अब म नागरिकता चाहिँ कुन कुन ठहर्ने भनेर त्यो अलिकति भन्छु। जन्म हुँदाका बखत नेपाली नागरिक रहेको थियो होइन, अनि संविधान जारी हुँदाका बखत पहिले नेपाली नागरिक प्राप्त गरिसकेको अघि भर्खर एकजनाले भन्नुभएको छ मेरो बुवाको जन्मको आधारमा थियो भनेर, त्यो नागरिकता पनि ठहर्छ, नागरिकता मान्यता प्राप्त हुन्छ किनभने संविधान जारी हुँदाका बखत होइन भएको नेपाली नागरिकहरू सबैले मान्यता प्राप्त गर्छ। विदेशीसँग बिहे गर्यो भने पनि नेपाली नागरिक चाहिँ होइन, विदेशीसँग विदेशीलाई ल्यायो भने गैर आवासीय के अरे गैर आवासीय हुन आएछ, अङ्कित नागरिकता प्राप्त गर्छ। पितृत्व र मातृत्वको ठेगाना होइन नभएकाको लागि नागरिकता प्राप्त हुन्छ भन्ने कुरो हो। अलि अल्छी अल्छी लाग्ने खालको छ टपिक भने यस्तै प्राप्त भएको छ। ल विश्वको भूगोल भएछ सबै चित्रबाट पढाइदिन्थ्यो तपाईँहरूलाई। भयो, निन्द्रा लाग्यो? ल ठिक छ। इन्डियन केटीसँग बिहे गरे नि भने के हो? बिहे गर्ने सुरसार चल्दैछ कि क्या? नागरिकता कसरी प्राप्त गर्न सकिन्छ अब मैले बिहे गर्दा भन्ने कुरो भयो कि हो? संविधान पढेपछि धेरै कुरा पो हुन्छ त होइन? बुवा आमा पत्ता नलागेसम्म उनी प्राप्त हुन्छ, वंशजै प्राप्त हुन्छ। ए ल दीपिका धामी, अब म गर्नेवाला छु। ल तपाईँ त्यसो भएदेखि विदेशी नागरिकता प्राप्त गरेपछि यहाँको नागरिकता नि खलास है। ल ठिक छ। ल एकैचोटि धेरै मेसेजहरू आइरहेछ, कसको मेसेज हो त्यो उनी नहुँदो रहेछ। ल ठिकै छ, ओके। अब मैले नेपालको नागरिक ठहर्ने के के भयो भने नेपालको नागरिक ठहर्छ भन्ने कुरा हेर्नुहोस्। अब नेपालको नागरिक के के भयो भने भन्दा संविधान हैन, संविधान बनाउँदाको बखत प्राप्त नेपाली नागरिकता। अब सबभन्दा पहिला त्यस्ता कुरा केलाई लेख्नु, मातृत्व र पितृत्व पत्ता नलागेकोमा मातृत्व र पितृत्व पत्ता लागेन भने पनि त्यो चाहिँ नेपाली नागरिक ठहर्ने हो, तर नेपालमा भेटिनु पर्यो, विदेशीमा भेटेर ल्याए होइन। अनि त्यसपछि अर्को भनेको मातृत्व र पितृत्व यो त वंशजकै प्राप्त गर्छ है। के न्युजिल्यान्ड भन्नुभयो, मैले त एकैचोटि न्युजिल्यान्ड देखेँ, खै के हो। अनि त्यसपछि अर्को भनेको मातृत्व र पितृत्व पछि जन्म हुँदाका बखत चाहिँ होइन नेपाली नागरिकता प्राप्त गरेको थियो भने त्यो पनि हुन्छ। अर्को भनेको विदेशी केटीलाई नेपाली केटाले नागरिकता वाहक बिहे गरेर ल्यायो भने पनि हुन्छ। हेर्नुहोस् होइन, विदेशी केटीलाई चाहिँ नेपाली होइन केटाले चाहिँ लिएर आयो भने पनि हुन्छ। हेर्नुहोस्, नेपालीसँग विदेशीको विवाह भने पनि हुन्छ, विदेशीको भने पनि हुन्छ होइन। यसलाई चाहिँ अब नेपालीसँग नेपाली केटासँग, अब नेपाली केटीसँग पनि हुन्छ, नेपाली केटीसँग पनि, नेपाली केटी चाहिँ विदेशीसँग विवाह गर्यो भने के त यो पनि हुन्छ। नेपालमै बसोबास गर्नु पर्यो, नेपालमै बसोबास गर्नु पर्यो, गैर आवासीय प्राप्त के अरे सरी अङ्कृत प्राप्त हुन्छ यहाँ पनि। अस्पतालमा जन्म हुन आयो, अस्पतालमा जन्म हुन आयो, आमाले जन्म हो नि त, बुवाले होइन। आमाले जन्म दिइन्, बुवा नै थाहा छैन। हेर्नुहोस्, आमाले जन्मदिन अस्पतालमा, बुवा चाहिँ फेला परेन भने पनि त्यो बच्चाले चाहिँ नेपाली नागरिकता प्राप्त गर्छ। यति कुरा चाहिँ कम्तीमा पनि यो नेपाली नागरिकताको बारेमा बुझ्नुपर्छ। अहिले टल्किन होला है। अलिकति हट्नु पर्ने रहेछ त। ल ल ठिकै छ, भयो। अब मौलिक हक है। ल आमाको नागरिकता नामबाट नागरिकता प्राप्त गर्न सकिन्छ, त्यो एकदम ठिक छ, सही हो।
आमाको नागरिकता के अरे आमाको नामबाट पनि पहिला चाहिँ बुवाको नामबाट मात्रै हुन्थ्यो होइन, अहिले आमाको नामबाट पनि प्राप्त गर्न सकिन्छ। सही हो, राम्रो कुरो गर्नु हो, कुरो त जायज गर्नुहुन्छ तपाईँहरू, पढाइ हो, भोलि पर्सि चाहिरहने मान्छे हो होइन, अहिले नै खाइरह होला हुन्छ है, तै पनि अब चाहिँ नाम निकाल्ने बेला भइसक्यो नि त। मौलिक हक सर्टकट हान्ने गरे है। यसलाई के गर्नु भने स सो स मौलिक हक कतिवटा भनेर सोध्छ तपाईँलाई? 31वटा। नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भन्छ, कहिलेकाहीँ यत्तिकै सोधिरहेको हुन्छ। नेपालको संविधानमा चाहिँ 31वटा मौलिक हकको व्यवस्था गरिएको छ भन्नुपर्छ। भन्नु पहिला सबभन्दा पहिला नेपालको संविधानमा कतिवटा मौलिक हक छ? 31वटा हो, राम्रो कुरो। कति धारा भन्दा 16 देखि 46 सम्म, धारा 16 देखि 46 सम्म चाहिँ 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। यो चाहिँ मौलिक हक धेरैवटा मौलिक हक हो वास्तवमा। नेपाल यो के अरे अन्तरिम संविधानमा 21वटा मात्रै मौलिक हक थियो, अहिले 31वटा मौलिक हक भइसकेको छ। यो मतलब नागरिकलाई चाहिँ हक अधिकार दिइराखेको अवस्था छ भन्ने कुरा आयो। ल अब यसलाई कसरी याद गर्ने हेरौँ है त। हेर्ने हो, निद्रा लागेन नि, के छ अवस्था? निद्रा लागेछ? संविधान अलिक त्यस्तै छ कि है, टपिकै त्यस्तै हुन्छ छैन? हेरौँ होइन, ल ठिक छ। यसलाई यसो गरौँ, म सूत्र दिन्छु। स सो स सन्या अ यानि छु, स सो स सन्या अ यानि छु। अब यही फर्मुला लेखेर बिदा हुनु पर्ला जस्तो। स सो स सन्या अ यानि छु स धा सु गो भन्नुपर्छ। स धा सु गो सो स्व स्वाखा स्वाखा आमवाद जेसासा उदेश। ससु स सन्या यानि छु सदा सुगो सो स्व स्वाखा आमवाद जेसासा उदेश। एउटा कहाँ हराएछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 18 19 30। ए भन्नु त स सो स सन्या आ यानि छु सधा सुगो स्व स्व हैन स्व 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 सिभारोस स्व हैन स्वाखा सिभारोस शिक्षा खै स्वस्थ वातावरणको हक शिक्षाको हकै हराएछ। सी भा रो स्र स्वाखा आमवाद जेसासा उद्देश्य। अब चाहिँ भएन, शिक्षाको हकै हटेछ कि हो। 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 भयो नि त। ल क्लियर देखिन्छ, ल हेर्नुहोस् त क्लियर देखियो? म यता आउनुपर्ने छ कि क्लियर देख्नु भयो? अलिअलि कण्ठ छ है, ल ठिक छ, कण्ठ गर्नुपर्छ, ठिकै छ।
हेर्नुहोस्, स सो स। अब यसलाई यसरी पढ्ने ल। 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 46सम्म। अब स्वास्थ्य, स्वा भने कहाँ? स्वा भने यहाँ हेर्नुहोस्, स्वा स्वाखा 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35 धारामा रहेछ स्वास्थ्य, होइन? स्वास्थ्य खोजेको नि त, 35मा रहेछ। अब यसलाई कसरी पढ्ने ल हेर्नुहोस् यहाँ। के भने मैले एकपल्ट भन्नुहोस् त तपाईँहरू। ससो स, हेर्नुहोस् है, ससो स सन्या अ यानी छु सधासुगो स्वस्व सिभारोस र तिनटा तिनटा भन्ने कि, अनि त्यहाँ चार स्वाखा आमवाद जेसासा उदेशा। के भन्ने रे? सस्व स सन्या अ सस्व स सन्या अ यानी छु सदा सुगो स्वस्व सिभारोस र स्वाखा आमवाद जेसासा उदेश। अब के हो यो? सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत सम्बन्धी हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षाको हक, भाषाको हक, रोजगारको हक, श्रमको हक, स्वास्थ्यको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्यान्नको हक, हैन, आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक र संवैधानिक उपचारको हक। सिद्धि यसरी हुन्छ। लेख्नुभयो? अब म लेखाउँछु। ढल्नुभयो कि के हो? फेन्ट त हुनुभएको छैन नि। मान्छे एकैचोटि बिहोस भयो हैन, त्यसलाई कुन सुई दिने भनेर पढिरहेको छैन। त्यो तत्काल चाहिँ अब उसलाई चाहिँ हैन अचेतबाट चेत बनाउनु पर्यो नि त। ल ठिक छ। अब आफै अचेत भयो भने चाहिँ कसले सुई हान्ने हो? अरूलाई त हानिन्छ, कोमामा पुगिन्छ हो। ए ल ठिकै छ। ल के भन्ने रे? ससो स निन्द्रा लारे। ससो स सन्या अ यानी छु सदा सुगो स्व स्व शिवारोस र स्वाखा आमवाद जेसा सा उदेश भन्ने है। ल कस्तो राम्रो पढ्नुहुन्छ तपाईँहरू। मैले एकपल्ट फेरि भन्ने ल। ए सेरेब्रम है, ठुलो मस्तिष्क सानो मस्तिष्क भनेर पढ्नु हुने होइन। स्वाहा स्वाखा हो यो स्वाहा। सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्यायको हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत सम्बन्धी हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षाको हक, भाषाको हक, रोजगारको, श्रमको, स्वास्थ्यको, खाद्यान्नको, हैन, आवासको, महिलाको, बालबालिकाको, दलितको, ज्येष्ठ नागरिकको, सामाजिक न्यायको, सामाजिक सुरक्षाको, उपभोक्ताको, देश निकाला विरुद्ध र संवैधानिक उपचारको हक। महिलाको हक कति धारामा छ भन्छ। म भनेको कहाँ छ? यहाँ छ। 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38मा रहेछ महिलाको हक। यस, ओके।
ल ठिकै छ। ल अब यो सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, यो तीनटाको सिद्धियो। सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक। ठिक छ यति? ल ठिक छ। यो 16, 17, 18, 19, 20, 21, 22मा यातना विरुद्धको हक, 23मा निवारक नजरबन्द विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत, छुवाछुत सम्बन्धी हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, अनि यहाँ नअट्ला है, उता लेख। यस, सूचनाको हक, अब सूचना दिएपछि गोपनीयता राख्नु पर्यो। गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरण हक, शिक्षा सम्बन्धी हक, भाषा सम्बन्धी हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक। ल 35मा आयो, यहाँसम्म आयो। माथि माथि मेटिदिउँ, मेटिदिउँ, मेटिदिउँ। ल मैले माथि मेटिदिएँ। अब 36मा खाद्यान्न। 37मा आवास। 38मा महिला। 39मा बालबालिका, हैन? महिला बालबालिका देखिया नि हैन? दलित 40। 41 ज्येष्ठ नागरिक। 42 सामाजिक न्याय। 43 सामाजिक सुरक्षा। 43 उद्देश्य अझै नहुने भयो। 44 उपभोक्ता। 45 देश निकाला। 46 संवैधानिक उपचारको हक। ल ल ल, म यता बस्दाखेरि देखिँदो रहेछ। ल हेर्नुहोस् त यहाँ, स सो स सन्या अ या नि छु स धा सु गो भनेर। ल स्क्रिनसट गरे पनि हुन्छ। कर्तव्य छ 48मा। भयो। ससो स सन्या अ या नि छु स धा सु गो, हैन? सु गो सो स्व सी भा रोस र स्वा खा आम बा द जे सा सा उ दे स। ल ठिक छ। ल ठिक छ। 36को भनिदिनु भन्नुभएको छ। 36को खाद्यान्नको हक। खाद्यान्नको हक। ओके।
ल भएन। अब कर्तव्य 48 मा छ। देश निकाला विरुद्ध। 46 सम्म मात्रै हो यो मौलिक हक। ल। ल, अब 48 मा चारवटा चाहिँ कर्तव्यको सम्बन्धमा व्यवस्था गरिएको छ है। संविधानको धारा 48 मा चाहिँ चारवटा कर्तव्य पनि निभाउनु पर्छ भनेको छ। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डताको रक्षा गर्ने भनेको छ। संविधान र कानुनको पालना गर्ने भनेको छ। सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने भनेको छ। ल, यसरी हुन्छ। अब भोलि पढौँ है। कति बजे छ? चाँडै हुन लागेको छैन। हिजो मैले सुरु गर्ने बेला हुन लागेको छ, धेरै भएर हिँड्छ। भाषा सम्बन्धी हक, ओके, स्वास्थ्य सम्बन्धी हक चाहिँ थोरै भन्यो, हेरौँ है त। यो स्वास्थ्य सम्बन्धी हक चाहिँ धारा 35 मा छ होइन, 35 मा छ। र स्वास्थ्य सम्बन्धी हक चाहिँ चारवटा उपधारा छ यसमा। यसो चारवटा उपधारा छ। यो चारवटा उपधारामा के भन्छ त स्वास्थ्यको भन्दा आधारभूत स्वास्थ्य निशुल्क भन्छ। हेर्नुहोस् है, एकदम ध्यान दिनुहोस्, तपाईँहरूलाई यो आउन नि सक्छ। आधारभूत स्वास्थ्य निशुल्क भन्छ। हेर्नुहोस्, आधारभूत स्वास्थ्य निशुल्क, त्यति मात्रै होइन, आकस्मिक स्वास्थ्यबाट चाहिँ कसैलाई नि वञ्चित गराउनु हुँदैन भन्छ। नेपालको स्वास्थ्य सम्बन्धी हकले के भन्छ भन्दा पहिलो भने स्वास्थ्य सम्बन्धी हकले पहिलो भने नेपालमा चाहिँ आधारभूत स्वास्थ्य सेवा निशुल्क हुन्छ, आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने भन्छ। तपाईँ हस्पिटलमा काम गरिरहनु भएको छ, कोही बिरामी चाहिँ इमर्जेन्सीले आयो, उसले आकस्मिक सेवा चाहिँ पाउनुपर्छ, उसलाई वञ्चित गर्नु हुँदैन भन्ने कुरा हुन्छ है। अनि दोस्रो भनेको जस्तो स्वास्थ्य उपचार मैले गरेँ, मेरो चाहिँ ब्लड टेस्ट गर्यो वा केही टेस्ट गर्यो भने मैले मेरो स्वास्थ्य उपचारको चाहिँ जानकारी पाउनुपर्छ, कुन डक्टरले गरे, मेरो के के टेस्ट गरेको, के के हेरेको भन्ने मैले मेरो जानकारी पाउनुपर्छ भनेर संविधानले भन्छ। स्वास्थ्य उपचारको जानकारी पाउनुपर्छ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा भनेको स्वास्थ्य सेवामा चाहिँ गरिब धनी होइन, समान पहुँच हुन्छ। ओपिटी बन्द गर्दा इमर्जेन्सी के भन्नु भएको छ हेर्नुहोस्, स्वास्थ्य सेवामा चाहिँ समान पहुँच हुनुपर्छ, गरिब धनी भन्ने हुँदैन यसमा, समान पहुँचको कुरो गर्छ। अनि स्वास्थ्यमा चाहिँ विशेष गरी स्वस्थ खानेपानी र सरसफाइमा चाहिँ यो पहुँच हुनुपर्छ भन्छ। यसले चारवटा कुरो भन्छ है, यसले चारवटा कुरो भन्छ। हेर्नुहोस्, यसले के भन्छ भन्दा स्वास्थ्य सम्बन्धी हकले यसले सुरुमा भन्ने भने आधारभूत स्वास्थ्य चाहिँ निःशुल्क भन्छ। आधारभूत स्वास्थ्य निःशुल्क। तपाईँलाई थाहा छ नेपाल सरकारले कतिवटा औषधिहरू चाहिँ निःशुल्क वितरण गर्छ? कति किसिमको औषधि निःशुल्क वितरण गर्छ? 98, okay, very good. 98 किसिमको। योभन्दा अगाडि कति किसिमको वितरण गर्थ्यो थाहा छ? कन्फ्युजन हुनुहुन्छ तपाईँहरू धेरैजना। यस्तो कुरो थाहा पाउनुपर्छ है। अहिले नेपाल सरकारले 98 किसिमको औषधिहरू चाहिँ निःशुल्क वितरण गर्छ है। यो आधारभूत स्वास्थ्य निःशुल्क भन्छ। हेर्नुहोस्, अहिले स्वास्थ्य बिमाहरू पनि छन् है, स्वास्थ्य सेवामा धेरै सेवा सुविधाहरू पनि छन्। अब अति गरिब होइन, ज्येष्ठ नागरिकहरूको लागि सहुलियत पनि छ होइन। अनि त्यसपछि दीर्घ रोग लागेकाहरूको लागि चाहिँ होइन नेपाल सरकारले मासिक रूपमा पैसा पनि उपलब्ध गराउँदै आइरहेको छ। यस सेवा सुविधाको बारेमा तपाईँहरूले जानकारी लिनुपर्छ, लेख्नु पर्यो भने भन्नुपर्छ, लेख्नुपर्छ।
त्यो कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ जस्तो डायलासिस गरिरहेछ कुनै व्यक्ति, त्यो डायलासिस गरिराखेको छ भनेदेखि त्यसलाई मासिक रूपमा चाहिँ कति हजार पैसा दिइन्छ, के व्यवस्था छ भन्ने कुरा हुनसक्छ। हो, यो कुराहरू चाहिँ बुझ्नुहोस् है यसमा। ओके, मैले संविधानले भन्ने कुरो भन्दैछु। मैले त तपाईँहरूलाई के भनेको थिएँ भने, म प्रशासनको मान्छे, मैले चाहिँ कुन भिटामिनको कमीले के रोग लाग्छ भनेर एउटा फर्मुला बनाएको थिएँ। हेर्नुहोस्, रबेसारी 12 भनेर तपाईँहरूलाई मैले सेयर गर्दैछु। रबेसारी 12 भनेर हेर्नुहोस्, रबेसारी 12 भिटामिन ए को कमीले के लाग्छ? रतन्दो लाग्छ। र भिटामिन बी को कमीले के लाग्छ? बेरी बेरी लाग्छ। भिटामिन सी को कमीले के लाग्छ? स्कर्भी लाग्छ। भिटामिन डी को कमीले के लाग्छ? रिकेट्स लाग्छ भनेर है। भिटामिन ई को कमीले के लाग्छ? बाँझोपन हुन्छ हैन, बच्चा हुँदैन, बाँझोपन हुन्छ भनेर। के को कमीले के लाग्छ? यो रक्त अल्पता भन्छ नि हैन, यो रगतको कमी शरीरमा त्यो हुन्छ भनेर चाहिँ यसरी चाहिँ मैले चाहिँ पहिला पढ्थेँ रबेसारी 12 भनेर। रबेसारी 12 भनेको भिटामिन ए को कमीले रतन्दो लाग्छ, बीले बेरी बेरी लाग्छ, सीले स्कर्भी लाग्छ, डीले रिकेट्स लाग्छ हैन, इले बाँझोपन हुन्छ, केले यो के अरे रक्त अल्पता हुन्छ भनेर चाहिँ यसरी। अब यो अलिकति टेक्निक त अपनाउनु पर्छ तपाईँहरूले पनि हेर्नुहोस्। ओके, आधारभूत स्वास्थ्य निःशुल्क हुन्छ। अनि त्यति मात्र होइन, आकस्मिक सेवा चाहिँ के हुन्छ? आकस्मिक सेवाबाट चाहिँ वञ्चित गर्न पाइँदैन भन्छ। र मैले सर्टमा लेखेँ है, आकस्मिक सेवाबाट वञ्चित नगरिने भन्छ। अलि सानो अक्षर हो, हेर्नुहोस्, गर्न पाइँदैन भन्छ। अनि त्यसपछि अर्को भनेको अर्कोले के भन्छ भन्दाखेरि अर्को चाहिँ स्वास्थ्य उपचारको जानकारीको हक हुन्छ भन्छ। स्वास्थ्य उपचारको, मैले स्वास्थ्य छु, मैले कुन डाक्टरसँग उपचार गर्ने हो, त्यो डाक्टरको विशेषज्ञता के हो भन्ने कुराहरूको बारेमा मैले के के टेस्ट गर्दैछु भन्ने कुरा जानकारी लिन पाउनुपर्छ। स्वास्थ्य उपचारको हक, उपचारको हक हुनेछ भन्छ। हेर्नुहोस् अर्कोमा सर्टमा है। अनि अर्को के हुन्छ? स्वास्थ्य भन्दा जम्मा चारवटा छ क्या। के हुन्छ भन्दा स्वास्थ्य सेवामा चाहिँ भेदभाव हुँदैन, समान पहुँच हुन्छ। गरिब पनि जान पाउँछ, धनी पनि जान पाउँछ। स्वास्थ्य सेवामा समान पहुँच, स्वास्थ्य सेवामा समान पहुँच हुनेछ। हेर्नुहोस्, स्वास्थ्य सेवामा समान पहुँच हुन्छ। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि स्वस्थ खानेपानी र सरसफाइको हक, स्वस्थ खानेपानी र सरसफाइको अधिकार हुन्छ। स्वस्थ खानेपानी र सरसफाइ। हेर्नुहोस्, मैले पिउने पानी चाहिँ स्वस्थ हुनुपर्छ, मैले किनेर खाने पानी स्वस्थ हुनुपर्छ, मैलाई सरकारबाट चाहिँ उपलब्ध गर्ने, हामीले पैसा तिरे पनि हामीले खाने पानी चाहिँ स्वस्थ हुनुपर्छ, स्वस्थ राख्नलाई सरकारले सहयोग गर्नुपर्छ र सरसफाइको पनि हक हुन्छ भन्ने कुरा हो। त्यही भएर सरसफाइ खानेपानीमा सरकारले लगानी पनि गर्छ। हेर्नुहोस्, यो कुरो हो है। यो हेर्दा सामान्य तर महत्त्वपूर्ण लाग्ने कुरा है सर मिस म्याडमहरू। अब निन्द्रा लाएर कतिजना भागिसक्नुभयो, जतिजना भयो भने पढाउनु पर्छ। ल हुन्छ, आजलाई यति नै गर्छु म। भागिसक्नुभयो धेरैजना, अब कतिलाई पढाइ राम्रो लागेन होला, कतिलाई के लाग्यो होला होइन। यस्तै हो, संविधान भन्ने अलिक गाह्रो छ। कञ्चन तामाङ ल ठिक छ। ल अलिअलि अलिअलि बुझ्नु भएको छ नि है, अलिअलि पढाइ बुझिएको छ नि होइन, थोर थोरै। अब नेपालको इतिहास पढाउँदा अलिक बढी फर्मुला दिन्छु म।
आविर्वंशी बीबी खेल्न किराँतसँग गए, गोपालको पहिलो राजा भुक्तमान भए, गोदावरी गइकिन सोमने निभा भाषा भनी ठाकुरले लिने गर्छ सोहे भनेर भन्नुपर्छ के। यो चाहिँ कुन वंशको पहिलो राजा को हो भनेर पढ्दाखेरि मैले नेपालको झरना कुन झरना कहाँ छ भनेर पढाउँदा पनि त्यस्तै गरी बनाएको थिएँ है। टिपताला इलाम डाँडा ताप्लेजुङमा पर्ने, पोकली र रातमाटा ओखलढुङ्गामा झर्ने, तेह्रथुङमा ह्यातुङ छ त खोटाङमा दिप्रुङ, उदयपुरको ओडारीमा खुवा खाई मर्ने भनेर। यस्तै हो। त्यो भने के हो कि है, टिपताला इलाम डाँडा, टिपताला झरना इलाम डाँडा झरना कहाँ पर्छ? ताप्लेजुङमा पर्छ भनेर। एसियाका बारेमा के भनेको थाहा छ? ल, सगरमाथा मृत सागर याङ्जेमा झर्ने, सियाचेन गोबी चाहिँ एसियामा पर्ने, सियाम पनि स्टेप्सतिर घाँस खान गयो, एकैले 12वटा भूपरिवेष्टितलाई खायो। सिद्धियो। अर्को क्लास छैन तपाईँहरू। यसरी के एसियाको बारेमा हेर्नुहोस्। अब अफ्रिका किल गरी लेक असाल नाइलमा झऱ्यो, असेभेल एटलसरी सारा लिन पर्यो, आरसीले कालो भनी सोह्र भूपरी बनायो, अजिजियामा गर्मी भनेर मोरक्कोमा चिसो खनायो भन्छ। यहाँ के भन्यो भने नि, यो चाहिँ किल गरी लेक असाल भने चाहिँ अफ्रिका महादेशको अग्लो भूभाग भने किलिमन्जरो हो, होचो भनेको लेक असाल हो है। किलगरी लेक असाल, नाइल भनेको लामो नदी हो, नाइलमा झऱ्यो। असेभेल्ड अफ्रिकाको ठुलो देश अल्जेरिया हो, सानो देश सेसेल्स हो। असे भेल्ड भनेको अफ्रिका महादेशको घाँसे मैदान हो। असेभेल्ड एटलस भनेको त्यो चाहिँ एटलस हेरी सहारा लिन पर्यो। एटलस भनेको पर्वत, लामो पर्वत चाहिँ एटलस हो। एटलस हेरी सहारा भनेको मरुभूमि हो, विश्वको ठुलो सहारा लिनु पर्यो भनेर। ल हस्, धेरै धेरै धन्यवाद है। मैले स्पेसल पढाइराखेको अरू उसमा पढाइराखेको टपिकभन्दा फरक टपिक अहिले तपाईँहरूलाई पढाएँ। धेरै धेरै धन्यवाद। राम्रोसित पढ्नुहोस्, अगाडि बढ्नुहोस्। केही गुनासो भइराखिहाल्नुहोस्, म तपाईँको गुनासो समाधान गर्छु। 5 मिनटको समय। ल ल भन्नुहोस् के के छ। उहाँहरूलाई बोल्ने मौका दिनुहोस् त। को हुनुहुन्छ, कसले बोल्न चाहनुहुन्छ, बोल्न दिनुहोस्। आज 5 मिनट जे जे बोल्नु बोल्नुहोस्। ल, हाम्रो त्यहाँ टेक्निसियन को हुनुहुन्छ, उहाँहरूलाई बोल्ने मौका दिनु ल। उहाँहरूले आफैले अन गर्ने चान्स आओस्। ल बोल्नुहोस् ल, केही छ भने। हो हो, बोल्न पाइएन के हो? यसरी नबोलिकन क्लास गर्दाखेरि त लाटा लाटी आएर बसिराखेको, चुप लाएर घर गएको जस्तो भइहाल्यो नि होइन? कहिलेकाहीँ सोध्न पाए पो। ल एउटा कविता। अब यो पास नभएपछि के गर्छन्, विदेशमा जान्छन्। अहिले त विदेशमा नि गोली चलिरहेको छ हेर्नुहोस्। तै पनि एउटा भनिदिउँ न है। होइन, म फेसबुकको भनिदिन्छु त। फेसबुक चलाएर बस्ने। मजाले दिनरात फेसबुकमा झुन्डेर बस्छौ अरे, मजाले दिनरात फेसबुकमा झुन्डेर बस्छौ अरे, यस्तो व्यस्त भयौँ हरेक घरका केही काम छुन्नौ अरे, साँचो एक अमूल्यको समय यो सञ्जाललाई दियौँ, साँचो एक अमूल्यको समय यो सञ्जाललाई दियौँ, अहिले इन्टरनेटको जगतले मान्छे सबै बिग्रियौँ, अहिले इन्टरनेटको जगतले मान्छे सबै बिग्रियौँ है। त्यो मोबाइल लास्टको, त्यो मोबाइल हातमा गम जसै त्रासिन्छ धेरै जब, त्यो मोबाइल हातमा गम जसै टाँसिन्छ धेरै जब, यस्तो लाग्छ फोनको रहितमा बाँच्दैन मान्छे अब है। फोन हरायो भने के हुन्छ? एकछिन भयो भने के हुन्छ? बिग्रियो भने के हुन्छ? मान्छे हुन्छ पागल जस्तै, होइन? त्यही भएर त्योभन्दा बढी ध्यान चाहिँ यता दिनु पर्यो। पास पक्का, होइन त? कि कसो? ल ल, केही सोध्नु छ? ल मजाले पढ्नुहोस्। केही सोध्नु छ भन्नुहोस् त, केही सोध्नु छ? बोलेर सोध्नु छ? भोलि विदेश गएको कविता भनौँला। ल छैन है। ल हस्, सबैजनालाई धन्यवाद है। मैले एउटा बुक लेखेको थिएँ अलि अगाडि, त्यसपछि चाहिँ लेखेको छैन, अब बिस्तारै लेख्ने प्रयासमा छु। अब जुन बुक पढे पनि हुन्छ क्या, पढ्नलाई मजाले नोट बनाएर पढ्ने है त। ल हस्, धन्यवाद सबैजनालाई, नमस्कार, good night, have a wonderful dream. सपनामा मजाले सरकारी जागिर नाम निस्केको, सरकारी जागिर त दोस्रो कुरा, नाम निस्केको होइन, त्यो वेबसाइटमा आएको, साथीहरूले आफ्नो त्यो फोटोसहित सार्वजनिक गरेको, हार्दिक बधाई छ भनेर चाहिँ लेखेको, त्यो फोटोसहित चाहिँ हालेको, अनि त्यसपछि नियुक्त अन्तर्वार्तामा पनि सक्सेस भएर फेरि अर्कोपल्ट फोटो आएको, अनि त्यसपछि जागिर खान गएको सपना देख्नुहोस्। बुवा मम्मी होइन सबैजनाले चाहिँ हार्दिक बधाई छ, ल राम्रो गरिस् भन्ने भओस् भन्ने शुभकामना दिँदै यस्तै यस्तै सपना देख्नको लागि good night, bye, have a wonderful dream, bye, good night.
Okay, thank you sir, thank you so much, thank you sir. Okay साथीहरू, आजको क्लास सकिएको छ। के छ, बुझ्नुभयो कि बुझ्नु भएन? कतिको बुझ्नुभयो? क्लास कस्तो भयो? क्लास अप्ठ्यारो त मान्नु भएन नि, कस्तो भयो? सबैजनाले कमेन्ट गर्नुहोस् त, कस्तो रह्यो? सबैजनाले कमेन्ट गरिदिनुहोस् ल। नराम्रो लाग्यो भने नराम्रो पनि भन्न पाइन्छ त त्यहाँ है। ओके, एकदम सबै धेरैजना भन्दा धेरै 99%ले दिएको बुझ्नुभएको र राम्रो भन्नुभएको छ। अब मैले अब धेरै कुरा त भन्नु पर्दैन होइन। अब हेल्थमा हाम्रो दिपक सरको क्लास एकदम धेरै मन पराइदिनु भएको। त्यसै गरी लोकसेवाको जिकेको लागि चाहिँ अब अरू सर नै हुनुहुन्छ। अरू सरभन्दा नि अब उत्कृष्ट सर चाहिँ उहाँ हुनुहुन्छ होइन। उहाँ मैले भन्दा नि तपाईँहरूले पनि हेरिसक्नुभयो होइन, राम्रो गर्नुभयो होला पक्कै पनि सरले। ओके, ल ठिक छ। अब हामी 3-4 दिन चाहिँ यही क्लास हुन्छ, सरकै क्लास हुन्छ। त्यसपछि अर्को जुन म्यानेजमेन्ट छ नि तपाईँको त्यो पढ्छौँ। भोलिदेखि चाहिँ यो 8देखि 9 चाहिँ सरकै क्लास हुन्छ, दिपक सरको। त्यसपछि 9:20देखि चाहिँ सरको क्लास हुन्छ है। एकैछिनमा पढ्ने म के गर्नु चाहिँ, दिपक सर हुन्छ हुन्छ। ल जिके क्लास पनि उस्तै नै राम्रो पढाउनु भयो भन्नुभएको छ, ल राम्रो छ भन्नुभएको छ। ल साथीहरू, ओके, सरको नोट चाहिँ आएको छैन, नोट चाहिँ म भन्छु। अनि तपाईँलाई भिडियो पनि हिजो त्यही भिडियो सरको अगाडि दिपक सरको पछाडि चाहिँ सरको भिडियो थियो। आज पनि तपाईँहरूलाई भिडियो आइहाल्छ है। अब धेरै दिन छैन तपाईँहरूको गण्डकीको लागि चाहिँ धेरै दिन छैन, अरूको लागि चाहिँ छ। एकदम कसिएर लाग्नुहोस् है। अब म जिके क्वेसन पनि पठाइदिन्छु अहिले है तपाईँहरूलाई। भोलि क्लासको सेड्युल भोलि चाहिँ त्यही 6:30देखि 8 मिडिया फ्री, त्यसपछि 8देखि 9:20सम्म दिपक सरको क्लास हुन्छ, 9:20देखि अनि पछाडि चाहिँ सरको क्लास हुन्छ। आएको छैन, म हेर्छु। ओके, तपाईँलाई म फेरि ग्रुपमा एउटा क्वेसन हालिदिन्छु, संविधानकै क्वेसन हालिदिन्छु, कतिवटा मिलाउनुहुन्छ। एमसिक्यूको हालिदिन्छु अहिले म ग्रुपमा हालिदिन्छु, ग्रुपमा हेर्नुहोस् है कति मिलाउनुहुन्छ। संविधानकै हाल्छु है, संविधान कति चाहिँ तपाईँहरूले मिलाउनुहुन्छ है त। ओके, ल आजलाई यति नै गरौँ। भोलि मर्निङ क्लास सिएमएको मात्रै हुन्छ है, सिएमएको डेली भइरह हाम्रो ग्रुपमा हुन्छ, हुन्छ सबैमा आउँछ, सिएमएको मात्रै भइरह बिहान है। ओके, ल ओके, गुड।